नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म प्रवीण शिवकोटी। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। सीमा क्षेत्रका भारतीय बजारबाट 100 रुपैयाँभन्दा बढीका सामान ल्याउँदा कर तिर्नुपर्ने भएपछि सर्वसाधारण असन्तुष्ट। नेपाली बजारमा कारोबार बढ्ने सरकारको अपेक्षा। बुढीगण्डकी जलविद्युत आयोजना निर्माणको मोडालिटीमै 11 वर्षसम्म अलमल। परियोजना निर्माणको स्रोत अझै सुनिश्चित नहुँदा निर्माणमा शंका। अमेरिकी पूर्वराष्ट्रपति ट्रम्पविरुद्धको गोप्य दस्तावेज दुरुपयोगको मुद्दामा आगामी राष्ट्रपति निर्वाचन अघि नै सुनुवाइ हुने, आफ्नो चुनावी अभियान बिथोल्न सरकारले षड्यन्त्र गरेको ट्रम्पको आरोप। र एसियाली राष्ट्र जापानद्वारा महिला विश्वकपमा जाम्बियामाथि 5-0 गोलको शानदार जित। साबिक विजेता अमेरिकाले भियतनामलाई हरायो। नेपाली कंग्रेसका संस्थापक तथा प्रथम जननिर्वाचित प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइरालाको योगदानको स्मरण गरी कांग्रेसले आज विभिन्न कार्यक्रमसहित 41औं बीपी स्मृति दिवस मनाउँदैछ। नेपालमा प्रजातन्त्रको स्थापनाका लागि सङ्घर्ष गरेका कोइराला 2075 सालको संसदीय निर्वाचनपछि 2016 जेठमा पहिलो निर्वाचित प्रधानमन्त्री बनेका थिए। 2017 साल पुस 1 गते शाही नेपाली सेनाको शक्तिका भरमा जननिर्वाचित सरकार अपदस्थ गरिएपछि कोइराला लगायत नेतालाई बन्दी बनाइएको थियो। 2025 सालमा स्वास्थ्य परीक्षणका लागि जेलमुक्त भएका कोइरालाले 8 वर्षसम्म भारतमा निर्वासित जीवन बिताएका थिए। भारतमा निर्वासित भएर प्रजातन्त्र पुनर्स्थापनाका पक्षमा सङ्घर्ष गर्दा राष्ट्रियता कमजोर भएको विश्लेषण गरी 8वटा ज्यान मुद्दाको परवाह नगरी 2033 साल पुस 16 गते राष्ट्रिय एकता तथा मेलमिलापको नीति लिई उनी स्वदेश फर्किएका थिए। उनले अपनाएको मेलमिलापको नीति आज पनि मुलुकको राजनीतिमा उत्तिकै सान्दर्भिक मानिन्छ। बीपीले नेपाली साहित्यका क्षेत्रमा पनि महत्त्वपूर्ण योगदान पुर्याएका थिए। नेपाली साहित्यमा मनोवैज्ञानिक यथार्थवादी धारका प्रवर्तक कोइरालाका 1.5 दर्जन कृति प्रकाशित छन्। 1971 साल भदौ 24 गते जन्मिएका कोइरालाको 2039 साल साउन 6 गते निधन भएको थियो। सरकारले मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम MDMS मा दर्ता छुट भएका मोबाइललाई बजेट मार्फत असार मसान्तसम्मको समय दिएपछि झन्डै 1.5 करोड राजस्व सङ्कलन भएको छ। सरकारले भन्सार नतिरिकन नेपाल भित्रिएका आइफोन वा 1 लाखभन्दा बढी मूल्य पर्ने मोबाइलको 10,000, 1 लाखभन्दा कम मूल्यको स्मार्टफोनको 3,000 र अन्य साधारण मोबाइल सेटको 200 रुपियाँ शुल्क तिरेर व्हाइट लिस्टमा राख्न सकिने निर्णय गरेको थियो। तर अझै MDMS मा दर्ता नभइकन सञ्चालनमा रहेका 50 लाख मोबाइल निगरानीमा रहेको नेपाल दूरसञ्चार प्राधिकरणले जनाएको छ। प्राधिकरणले राजस्व तिरिएको मोबाइल व्हाइट लिस्ट, नतिरिएको तर निगरानीमा रहेकोलाई ग्रे लिस्ट र अवरुद्ध गरिएका मोबाइललाई ब्ल्याक लिस्टमा राख्ने गरेको छ। अहिले ग्रे लिस्टमा रहेका मोबाइलमा सेवा निर्बाध रूपमा चलिरहेको छ। गत भदौ 30 देखि जेठ 15 सम्म प्रयोगमा आइसकेको र राजस्व तिरेका मोबाइल व्हाइट लिस्टमा आइसकेका छन्।
एमडिएमएस प्रविधि मुख्य रूपमा अहिले जुन पछिल्लो हाम्रो कानुनी एउटा आधार हेर्ने हो भने आर्थिक विधेयकमा चाहिँ जुन भदौ 30 देखि चाहिँ जेठ 15 सम्म जुन मोबाइल ग्रे लिस्टमा छ त्यसलाई चाहिँ दर्ता गर्ने र त्यसको लागि पैसा तोकिया छ। आइफोन या 1 लाखभन्दा बढी मूल्य पर्नेको 10,000, त्योभन्दा कमको स्मार्टफोनको 3,000 र फिचर्ड फोन जुन छ त्यसमा चाहिँ 200 रुपियाँ, यसरी पैसा लिएर र श्रमिकको लागि निशुल्क चाहिँ श्रमिकको लागि एक थान मोबाइल चाहिँ निशुल्क दर्ता गर्ने भन्ने हिसाबले चाहिँ त्यो आर्थिक विधेयकमा आएछ। भनेपछि चाहिँ अरू कुरामा चाहिँ त्यही अनुसार दर्ता पनि भइरहेको अवस्था छ र त्यो अनुसार दर्ता हुँदा भन्ने अहिले चाहिँ जुन हाम्रो चाहिँ तोकिएको समय थियो असार 30 भनौँ न मसान्तसम्म, भनेपछि त्यसमा चाहिँ लगभग 2358वटा मोबाइल चाहिँ दर्ता हुन आएछ र त्यसको राजस्व चाहिँ त्यही 1 करोड 47 लाखको हाराहारीमा उठ्या छ। र अरू अब के छ भने एउटा फोन ल्याउँदाखेरि त्यसलाई अब के गर्ने भन्ने कुराहरू त्यो विधेयकमा अलिकति नबोलेपछि चाहिँ हामीलाई अनक्लियरिटी भएछ।
पछिल्लो आर्थिक विधेयकले भदौ 30 देखि जेठ 15 सम्म मोबाइलको तोकिएको राजस्व तिर्न भनेको थियो, तर राजस्व नतिरी भित्रिएका मोबाइलका हकमा भने विधेयकमा केही भनिएको छैन। ग्रे लिस्टमा 85 लाख IMEI दर्ता छन्। एउटै मोबाइलमा दुईवटा IMEI number हुने भएकाले 50 लाखको हाराहारीमा मोबाइल ग्रे लिस्टमा रहेको प्राधिकरणको अनुमान छ। श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा गएका र 6 महिनापछि फर्किएका नेपाली नागरिकले ल्याएका एक थान मोबाइल फोन निशुल्क दर्ता भन्ने घोषणा आर्थिक विधेयकमा गरिएको थियो। दूरसञ्चार प्राधिकरणले मोबाइलको आयात तथा प्रयोगलाई व्यवस्थापन गर्न MDMS प्रणाली लागू गरिएको जनाएको छ। यसबाट अवैध रूपमा भित्रिने मोबाइलमाथि प्रतिबन्ध लगाउन र सर्वसाधारणको मोबाइल तथा सिमको अनधिकृत प्रयोगलाई कानुनी दायरामा ल्याउन सहज हुने प्राधिकरणको दावी छ। सरकारले साउन 1 गतेदेखि सीमा क्षेत्रका भारतीय बजारबाट सामान ल्याउँदा 100 रुपियाँभन्दा बढीको सामानमा कर लिन थालेको छ। घरायसी प्रयोगका लागि ल्याइएको थोरै सामानमा पनि कर लगाइएको भन्दै सर्वसाधारणले गुनासो गरिरहँदा भन्सारमा कडाई गर्दा सीमा क्षेत्रका भारतीय बजारमा किनमेल गर्ने प्रवृत्ति निरुत्साहित भई स्वदेशी बजारमा कारोबार बढ्ने अपेक्षा गरिएको छ।
मोरङको सुन्दर हरैचाकी सरस्वती पोखरेल साउन 3 गते घरमा पूजा लगाउन चाहिने सामग्री किन्न जोगबनी गएकी थिइन्। किनमेल गरेर फर्किन खोज्दा सुरक्षाकर्मीले भन्सार तिर्न भनेपछि सामान फिर्ता गरेर उनी रित्तै फर्किन्। घरमा पुराण लगाउन चाहिने सामग्री लिन साउन 3 गते जोगबनी गएकी विराटनगरकी विमला छेत्री पनि सामान किनेर फर्किन खोज्दा सुरक्षाकर्मीले भन्सार बुझाउनु पर्ने बताएपछि सामान फिर्ता गरेर रित्तै फर्किन्।
एक दुईवटा सुती साडी, एक दुईवटा रामनवमी किनेको, त्यही पनि भन्सार तिराउँछन्, 700 दिनु भन्छन्। अब त्यो 700 त तिर्न सकिँदैन नि त, अब बरु फिर्ता दिने जाने, अब हामी एक दुई पैसा बच्छ कि भनेर आउनु, अनि फेरि यहाँ आएर यत्रो पैसा तिर्नु।
अब दुई चार पैसा सस्तो पाइन्छ भनेर म बुढाबुढी मान्छे अब आफ्नै परिश्रम गरेर मैले निकालेर अब पुराण लाउन लागेको भगवान्को लागि। अब यहाँ आएपछि रोकटोक गरिदियो, अब के गर्नु अब।
पाँचथरबाट उपचारका लागि आएकी दिलकुमारी मगर विराटनगरमा भन्दा सस्तोमा पाइने भनेर सामान किन्न जोगबनी गइन्। 500 रुपैयाँमा दुईवटा सर्ट र 500 रुपैयाँमा दुई जोडी कुर्ता सुरुवाल किनेर फर्किन खोज्दा भन्सार नतिरी ल्याउन नपाउने भनेपछि उनी भन्सार तिर्न बाध्य भइन्। उपचार गर्न विराटनगर आएको मौका पारेर सिराका रामदयाल श्रेष्ठ पनि जोगबनी गए। 500 रुपैयाँको किनेर फर्किन लाग्दा उनले पनि भन्सार तिर्नु पर्यो। केही सस्तो पाइन्छ भनेर घरायसी प्रयोगका लागि थोरै थोरै सामान किनेर ल्याउँदा पनि कर लगाएको गुनासो सर्वसाधारणले गरेका छन्।
लगभग झन्डै हामीले 1000 जतिको सामान किन्यौँ भनौँ न। 500को जोडी सर्ट टी सर्ट अनि त्यसपछि 500को जोडी कुर्ता सुरुवाल किन्ने हुँदाखेरि अनि एउटा बट्टा चिसो किनेको थियौँ। तर त्यो लुगाको जति जे होस् भन्सार कटाउने भनेर लैजानु भएको छ, कति कटाउनुहुन्छ त्यो चाहिँ थाहा छैन हामीलाई पनि।
म आफ्नो डक्टर कहाँ आउँदाखेरि मैले 2-4-500 सामान किन्दाखेरि त्यो रोकछेक भयो, त्यो चाहिँ अप्ठ्यारो भयो। म त व्यापारी हो न, किसान हो, आफ्नो घर परेको सामान 2-4-500 ल्याउँदा रोकछेक भएको छ, यो राम्रो भएन।
भन्सार ऐनले अन्य देशबाट 100 रुपैयाँभन्दा बढीको सामान ल्याउँदा भन्सार तिर्नुपर्ने व्यवस्था गरे पनि कार्यान्वयनमा थिएन। तर साउन 1 गतेदेखि कडाइका साथ भन्सार असुल्न थालेपछि सीमावर्ती बजारमा सामान किन्न जाने सर्वसाधारण दिनदिनै घट्न थालेका छन्।
पहिला सुरु सुरुको दिनमा आउँदा त यहाँ झडा जस्तो पनि पर्थ्यो, लाम ठुलो हुन्थ्यो। दिनमा 200-300 जनासम्म हामीले 200-300 जनासम्म काटेको थियौँ एक दिनमा। अनि पछि पछि बिस्तारै उपभोक्ताहरूले बुझ्दै गए, हामीले पर्चा पनि त्यो सबैलाई दिएका छौँ। अनि विभिन्न उसमा सञ्चार माध्यममा पनि बजेपछि अहिले मान्छे आउजाउ कम छ।
सीमा क्षेत्रका बजारबाट ल्याएका सामानमा भन्सार कडाइ गर्दा यसले भारतीय बजारमा किनमेल गर्ने प्रवृत्ति घटेर स्वदेशी बजारमा कारोबार बढ्ने आशाले स्थानीय तहहरूले समेत यसमा सहयोग गर्दै आएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ भुवन पाण्डे, महाप्रसाद खतिवडा र सुशीला पाठक, विराटनगर, मोरङ।
नेपालमा सामाजिक गैर सरकारी संस्था कति होलान्? समाज कल्याण परिषदका अनुसार 1 लाखभन्दा बढी संस्था जिल्ला प्रशासन कार्यालय र स्थानीय तहमा दर्ता छन्, जसमध्ये 55,576 परिषदमा आबद्ध रहेकामा जम्मा 13% मात्रै सक्रिय छन्। परिषदमा आबद्ध संस्थाले प्रत्येक 3 वर्षमा संस्था नवीकरण गर्नुपर्ने व्यवस्था छ। अघिल्ला दुई आर्थिक वर्षमा 2500को हाराहारीमा संस्था नवीकरण भएकामा गत आर्थिक वर्ष 2338ले संस्था नवीकरण गराए। यीसँगै झण्डै 7000 गैर सरकारी संस्था सक्रिय रहेको देखिएको छ।
संस्थाहरू प्राय खुल्ने क्रम जारी हुन्छ र कहीँबाट सहयोग नपाएर त्यही कारणले अब सहयोग नपाएपछि निरन्तर चाहिँ त्यसको अडिट गराइराख्नुपर्ने, नवीकरण गराइराख्नुपर्ने, यी सबै कारणले चाहिँ प्राय एक्टिभ संस्था कम छ भन्ने कुरा हामी बुझ्छौँ।
समाज कल्याण परिषदमा संस्था नवीकरण हुन संस्थाको वार्षिक प्रगति तथा लेखा प्रतिवेदन आवश्यक पर्छ। नेपालमा कार्यरत अन्तर्राष्ट्रिय गैर सरकारी संस्था 250 बढी दर्ता भए पनि 100को हाराहारीमा मात्रै सक्रिय छन्। हामीसँग समाचार बाँकी नै छन्, अहिले बेला भएको छ ब्रेकको। बुढीगण्डकी जलविद्युत आयोजना निर्माणका लागि 2069 मङ्सिरमा विकास समिति गठन भयो। 11 वर्षको यो अवधिमा विकास समिति इकाइ हुँदै कम्पनीमा परिणत भएसँगै गोर्खाको सिउरेनी टारमा यो परियोजनाको फिल्ड कार्यालय स्थापना गरिएको छ। छिट्टै निर्माण थाल्ने भनिए पनि आर्थिक स्रोत सुनिश्चित नहुँदा प्रभावितहरूसँग समेत नै आयोजना बन्नेमा विश्वस्त भएको पाइँदैन।
गत बुधबार प्रधानमन्त्री पुष्पकमल दाहालले गोर्खाको गण्डकी गाउँपालिका 8 सिउरेनी टारमा स्थापना भएको बुढीगण्डकी जलविद्युत कम्पनीको फिल्ड कार्यालय उद्घाटन गरे। मन्त्रीहरूसहित जम्बो टोलीसँगै बुढीगण्डकी क्षेत्रको हवाई अवलोकन गर्दै उद्घाटनमा पुगेका प्रधानमन्त्री दाहालले कार्यालय उद्घाटन मात्र होइन, आफूले छिट्टै आयोजनाको शिलान्यास गर्ने दावी गरे।
तपाईहरुलाई यो विश्वास दिलाउन कि यो बुढीगण्डकी आयोजना अब अगाडि बढ्छ, छिटो भन्दा छिटो निर्माण प्रक्रियाको शिलान्यास गर्न म आफै आउने मैले त्यो कमिटमेन्ट गरेको छु।
बहुउपयोगी जलाशययुक्त यो परियोजना बनेमा गोर्खाका 4 र धादिङका 6 गरी 10वटा स्थानीय तहको झन्डै 49,000 रोपनी क्षेत्रफल डुबानमा पर्दछ। त्यसले 3560 घरधुरी पूर्ण रूपमा र 12,000 घरधुरीलाई आंशिक रूपमा विस्थापित गर्नेछ। परियोजना अघि बढाउन 2069 मङ्सिरमा बुढीगण्डकी जलविद्युत आयोजना विकास समितिको नाममा कार्यालय स्थापना भयो। पछि 2073 कार्तिकमा विकास समिति खारेज गरी बुढीगण्डकी वातावरण मुआवजा पुनर्वास र पुनर्स्थापना इकाइ स्थापना भयो। फेरि अहिले सोही इकाइको साइनबोर्ड परिवर्तन गरेर बुढीगण्डकी कम्पनी लिमिटेडको बोर्ड राखिएको छ। नाम फेरेर बोर्ड झुन्डाउँदैमा आयोजना बन्छ भन्नेमा आफूहरू विश्वस्त हुन नसकेको स्थानीय सरकारवाला बताउँछन्।
मुआब्जा समितिले सिफारिस गरेका बुँदाहरू जुन 17-18वटा छन् आजसम्म पुरा भएको छैन। पुनर्वास पुनर्स्थापनाको प्याकेज छैन, राज्यले लगानीको स्रोतको सुनिश्चितता गरेको छैन। भनेपछि यो चाहिँ तपाईँको यो आयोजना बन्छ भनेर हामी विश्वस्त कसरी हुने, कहाँबाट हुने?
मुआब्जामा मात्रै, आर्थिक कारोबारमा मात्रै चाहिँ निहित भएर त्यो अफिसै खारेज भयो। अब अहिले फेरि यो प्राधिकरणको चाहिँ अफिस उद्घाटन हुँदाखेरि उही आमा दिएर सानीमा साटे हो कि भन्ने अनुभूति हामीलाई लागेको छ।
गोर्खा र धादिङका डुबानमा पर्ने ठाउँका स्थानीयलाई जग्गा, घर, गोठ र बोट बिरुवाको समेत गरी झन्डै 42 अर्ब रुपियाँ मुआब्जा वितरण भइसकेको छ। अब सार्वजनिक जग्गामा बनेका घर र फिल्ड बुक भएर लालपूर्जा नभएका जग्गाको मुआब्जा दिन बाँकी छ। तर हाल मुआब्जा पुनर्वास तथा पुनर्स्थापना इकाइ खारेज भएर बुढीगण्डकी जलविद्युत कम्पनी लिमिटेडमा परिणत भइसकेको छ। तत्कालीन इकाइकै प्रमुख जगत कुमार श्रेष्ठ नै कम्पनीको प्रमुख कार्यकारी अधिकृत नियुक्त भएका छन्।
कम्पनी मोडेलमा जाने, अब यसलाई चाहिँ अब तुरुन्त सुरु गर्ने भनेको फिल्ड कार्यालय नै उद्घाटन गरियो भनेपछि अब त निर्माण कार्य निर्माण चरणमा प्रवेश गर्यो।
विद्युत विभागले सन् 1982 देखि 1984 सम्म सम्भाव्यता अध्ययन गरेको यो आयोजनाको डिपिआर सन् 2015मा तयार भएको हो। 1200 मेगावाट क्षमताको जलाशययुक्त यो आयोजनाको निर्माण सुरु भएको 8 वर्षभित्र सम्पन्न गर्ने लक्ष्य छ। आयोजना निर्माण गर्न 2 खर्ब 60 अर्ब रुपियाँ लाग्ने अनुमान छ। कान्तिपुर समाचारका लागि भीमलाल श्रेष्ठ, सिउरेनीटार, गोर्खा।
ललितपुर महानगरपालिका 15 खुमलटार हाइट स्थित रेडियो नेपालको 42 रोपनी जग्गा बिक्री गर्ने सरकारी निर्णयको जग्गा संरक्षण समितिले विरोध गरेको छ। उक्त जग्गा दूरसञ्चार प्राधिकरणलाई प्रति आना 40 लाखमा बिक्री गर्ने सरकारको नीतिगत निर्णय खारेज गर्न रेडियो नेपालको खुला जग्गा संरक्षण समितिले माग गरेको हो। समितिले विपद व्यवस्थापन, दैवी प्रकोप र खुला पार्कका लागि जग्गा खाली राख्न आग्रह गरेको छ।
ललितपुर उपमहानगर 15 वडा कार्यालयले उक्त जग्गा 5-4 महिनादेखि रोकिदिएको छ। 2075 सालमै 40 लाख मूल्य निर्धारण गरिएको जग्गा 2080 सालसम्म आइपुग्दा उति नै मूल्य कायम हुनुमा शङ्का उत्पन्न भएको भन्दै वडाले रोक्का गरेको बताइएको छ। सरकारले 2028 सालमा अधिग्रहण गरेको यो जग्गा 2032 सालमा रेडियो नेपाललाई हस्तान्तरण गरेको थियो। रेडियो नेपालले जग्गालाई कुनै प्रयोगमा ल्याएको थिएन भने स्थानीयले नै संरक्षण गरिरहेका थिए। सरकारले यसअघि पनि पटक पटक जग्गा सस्तो मूल्यमा भाडामा दिनेदेखि बिक्री गर्न खोजेकामा स्थानीयले नै त्यसलाई रोकेर राखेका थिए। यसपटक भने सरकारले अर्को सरकारी कार्यालयलाई बेच्ने निर्णय गरेपछि समिति विरोधमा उत्रिएको हो। अब जनमत। हाम्रो प्रश्न छ, सुन तस्करीका घटनामा मुख्य अभियुक्त किन पक्राउ पर्न नसकेका होलान्? ए राजनैतिक संरक्षण, बी कर्मचारीको मिलेमतो र सी कमजोर अनुसन्धान। जनमतको अन्तिम परिणाम आज बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस ए, बी वा सी टाइप गरी 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।